धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू भगीरथ गिरीज्यूलाई, उहाँले गरिसक्नु भएको छ। र मलाई।
पनि त्यस्तो दर्ता गर्नुपर्ने जुन बाध्यतात्मक त्यस्तो छैन। र नेपालकोमा चाहिँ के छ भन्दाखेरि प्रेस काउन्सिलले भर्खरै 6 महिना भयो हरेक डोमेन जसले लिन्छ न्युज अथवा ब्लग भनेर त्यहाँ चाहिँ फर्मल्ली निवेदन दिएर दर्ता गर्नुपर्ने नियम लिएर आएको छ। त्यसमा चाहिँ जसको नाममा डोमेन छ उसको नागरिकता सहित अनि त्यो कति भन्नाले अपडेट कुन फ्रिक्वेन्सीमा हुन्छ, एभ्री डे अथवा हप्तामा एक दिन अथवा महिनामा एकपटक, त्यो कुराहरू चाहिँ मेन्सन गरेर त्यहाँ दर्ता गर्नुपर्ने हुन्छ। त्यो दर्ता गरेपछि मात्रै हामी चाहिँ प्रेस काउन्सिलको अन्डरमा बसेर काम गर्न अथवा वेबसाइट चलाउन सक्ने।
मेरो प्रश्न चाहिँ जुन चाहिँ त्यहाँ अहिले प्रतिवेदनमा उल्लेख भएका अमुक नामहरूका सबै जति पनि छ अहिले फ्लोरबाट पनि फलानु पनि छ, फलानु पनि छ, फलानु पनि छ भन्ने आयो, यो आधारमा हामीले समावेश गर्ने हो अथवा यसका कानुनी कुराहरू हेरेर प्रेस काउन्सिलमा दर्ता भएको हो होइन अथवा के हो, यसलाई कसरी आधिकारिकता दिने हो?
अनि माधवजीको जिज्ञासा चाहिँ पत्रकार महासङ्घको सदस्यता पाउने क्राइटेरिया के हो भन्नेतिर हुँदैछ र त्यो क्राइटेरिया के हो भन्ने कुरा चाहिँ पत्रकार महासङ्घको केन्द्रको विधानमा पनि प्रष्ट लेखाएको छ, हाम्रो शाखामा पनि प्रष्ट लेखाएको छ। त्यो क्राइटेरिया मिट नगरेसम्म जुनसुकै वेबसाइट खोले पनि जति पपुलर भए पनि त्यो क्राइटेरियाभित्र नआएसम्म सदस्यता चाहिँ कसैले पनि पाउँदैन।
क्वेसन के हो भने यहाँ जुन पत्र समाचार निस्केको छ त्यो वास्तव छ कि छैन भनेर क्वेसन गर्नुभएको छ।
आधिकारिकता खोजे
आधिकारिकता छ कि छैन, कुन कुनको आधिकारिकता छ, कुन कुनको छैन।
माधव, एकछिनको लागि यसलाई म चाहिँ व्यक्तिगत धरातलमा म जान चाहन्न थिएँ, तर म चिरञ्जीवीसँग मेरो व्यक्तिगत सम्बन्ध पनि अलि राम्रो भएको हुनाले म तपाईँलाई नै यो प्रश्न गर्छु। nepalbritain.com तपाईँको सम्पादकत्वमा निस्कन्छ अनलाइन, यसको प्रिन्ट भर्सन छैन होला जस्तो लाग्छ। यो अनलाइन तपाईँले प्रेस काउन्सिलबाट अथोरिटी लिनुभएको छ कि छैन? नम्बर 1, प्रेस काउन्सिलमा दर्ता गर्नु पर्छ कि पर्दैन? अर्को कुरा, र तपाईँले यसलाई न्युज पोर्टलको रूपमा विकास गर्नुभएको छ, यो हामी सबैले हेर्छौँ पनि, सबैलाई थाहा छ, चिरञ्जीवी महाशय यो निकाल्नुहुन्छ, यसका सल्लाहकारहरू पनि देखिन्छ वेबसाइटमा, तर यसको लेगालिटी मैले खोजेँ। यो आधारमा तपाईँ पत्रकार महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, अहिले अध्यक्षमा हुनुहुन्छ, यो आधारमा तपाईँ अध्यक्ष लड्दै हुनुहुन्छ त्यो बेसमा भने यो प्रेस काउन्सिलले रिकगनाइज गरेको छ कि छैन? अथवा मैले भोलि चाहिँ म everty.com भनेर म एभर्टी चलाउँछु, म everty.com भनेर म एउटा वेब पोर्टल चलाउँछु, किनभने त्यो वर्षको 3 पाउन्ड तिरेपछि त्यो वेब पोर्टल दर्ता हुन्छ, होइन? म चलाउन सक्छु त्यो वर्षको 3 पाउन्ड तिरेपछि। म त्यो वेब पोर्टल दर्ता गरेर म नेपालका विभिन्न मिडियादेखि लिएर यहीँका पनि लोकल न्युजहरू म अथवा जे पनि म राख्छु, म दुई तिनजना साथीभाइहरू अथवा संस्था भागुवा गरेर म अपडेट गरिराखौँला भने मैले त्यो मान्यता पाउनको लागि everty.com पोर्टलको मान्यता पाउनलाई मैले के गर्नुपर्छ? प्रेस काउन्सिलमा निवेदन दिनुपर्छ कि? किनभने म त त्यो व्यक्तिगत तरिकाले चलाएँ अथवा म साथीहरू मिलेर गरेँ भने प्रेस काउन्सिलबाट मैले अथोरिटी लिनुपर्छ कि पर्दैन, होइन? त्यो अथोरिटी लिएको जानकारी युके महाशाखाले त्यो पनि पाउनु पर्यो, ब्युरोले खोलिएको छ भनेर। यसको लेगल चाहिँ उहरू के छ?
अब नेपाल ब्रिटेनकोमा चाहिँ प्रेस काउन्सिलले चाहिँ म तपाईँलाई क्लियर गरिहाल्छु।
मैले फर इक्जाम्पल मात्र भने है, तपाईँलाई व्यक्तिगत रूपमा मैले त्यसरी नलिनु।
नेपाल ब्रिटेन अनलाइनको कुरामा चाहिँ के छ भन्दाखेरि प्रेस काउन्सिलले भर्खर 6 महिना मात्र भयो अनलाइनलाई रेगुलेट गर्नको लागि नियमावली ल्याएको, त्यो चाहिँ हामी प्रोसेसमा छौँ। र यहाँ चाहिँ कम्पनीको अन्डरमा पहिला नेपाली मिडिया युकेको अन्डरमा थियो नेपाल ब्रिटेन.com, अहिले चाहिँ समाचार नेपाल लिमिटेडको अन्डरमा चाहिँ नेपाल ब्रिटेन.com छ। त्यसैलाई चाहिँ हामीले चाहिँ एउटा लिगल आधार मानेर सञ्चालन गर्छौँ।
कहीँ न कहीँ लेगली त्यो कनेक्सन हुनु पर्यो। मेरो आशय
मान्यजन तथा उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा म नेप्लिज ब्लड डोनर्सको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। प्रमुख संयोजकको रूपमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निभाउनुहुने हिन्दू महासङ्घका अध्यक्ष तथा पूर्व एनआरएन युरोप संयोजक चिरञ्जीवी ढकालज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै कार्यक्रमको स्थापनाका लागि सुरुदेखि नै हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्दै आउनुहुने इन्टरनेसनल नेप्लिज ब्लड डोनर्सका अध्यक्ष श्री अर्जुन प्रसाद मैनालीज्यूलाई म बेलायतवासीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र कसले के गर्दैछ भनेर खोजिरहनुहुन्छ भने उहाँले आफै पनि रक्तदान दिनको लागि आतुर हुनुहुन्छ। 114 पटक रक्तदान गरिसक्नुभएका अर्जुन प्रसाद मैनाली आज हाम्रो सामुन्ने रहनुभएको छ र जो रक्तदान गर्नकै लागि आज अमेरिकाबाट यहाँ आउनु भइरहेको छ। यस्ता व्यक्तिको नाम हो जसले जन्मदिनको शुभकामना दिँदा होस्, एनिभर्सरीको शुभकामना दिँदा होस्, उहाँले भन्ने गर्नुहुन्छ कि अर्को पटक हामी रक्तदान गरेर नै यो चाहिँ जन्मदिन मनाउँछौँ भन्ने कुराहरू पनि गर्दै आउनुभएको छ। International Nepalese blood डोनर्सको हालै स्थापना भएको छ, जसमा एउटा अन्तर्राष्ट्रिय स्तरमा नै गति दिनको लागि जुन संस्थाको स्थापना भएको छ त्यसबाट नेप्लिज ब्लड डोनर्स जुन युकेमा गठन हुन गइरहेको छ त्यसलाई पनि महत्त्वपूर्ण जिम्मेवारी आएको। यो संस्था स्थापना गर्नु मात्र कुनै ठुलो कुरा होइन। त्यो संस्थाले के गर्छ, त्यो संस्थाको लक्ष्य के हो, त्यो कुराहरूलाई पनि हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ। रक्तदानको क्षेत्रमा एउटा चेतना जगाउनु, त्यसको पूर्वाधार तयार गर्नु, आर्थिक सहयोग गर्नु र त्यो रक्तदान गर्नको लागि प्रोत्साहन गर्नु र जतिसक्दो बढी सहभागिता जनाउनु, उपलब्ध गराउनु त्यो हाम्रो लक्ष्य हुनेछ। साथै प्रत्येक युकेका सङ्घ संस्थाहरूलाई हामी अनुरोध गर्छौँ कि वर्षमा एक पटक मात्र भए पनि रक्तदानको कार्यक्रम राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस संस्थाको स्थायित्वको लागि हामीले च्यारिटीको रूपमा दर्ता गर्ने पनि लक्ष्य राखेका छौँ, जसले संस्थाको स्थायित्वको लागि निकै सहयोग पुग्नेछ। र म के भन्न चाहन्छु भने यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी, मान्यजन तथा पत्रकारहरूको यो जमघटका साथै इन्टरनेसनल नेप्लिज ब्लड डोनर्सका अध्यक्ष अर्जुन प्रसाद मैनाली र एनआरएनका अध्यक्ष शेष घलेको उपस्थितिले र उहाँहरूको संयुक्त प्रयासले विश्वव्यापी रूपमा नै रक्तदानले एउटा नयाँ मोड लिनेछ भन्ने मलाई विश्वास लागेको छ। यहाँहरूको सहयोग र सल्लाहबाट नै यस कार्यको अगाडि बढ्नेछ। हामी एउटा जुन कमिटी एउटा गठन भएको छ त्यो एउटा माध्यम मात्र हो। त्यसलाई तपाईँहरूले सहयोग, सल्लाह र सुझाव दिनुभएमा त्यो अवश्य नै केही मात्र भए पनि अगाडि बढ्नेछ र इन्टरनेसनल नेप्लिज ब्लड डोनर्सलाई हामी होस्टेमा हैसियत गरेर अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।